के तपाईको श्रीमान वा तपाई स्वयं छिटो स्खलनको समस्याले चिन्तित हुनुहुन्छ? सम्बन्ध सुरु गर्न नपाउँदै वीर्य झर्ने समस्याले गर्दा के तपाईको वैवाहिक जीवनमा खटपट आइरहेको छ त? धेरै पुरुषहरू लाजले गर्दा यो कुरा कसैलाई पनि भन्नुहुन्न, तर भित्रभित्र एउटै डरले सताइरहेको हुन्छ, के मेरो यही कमजोरीले गर्दा बच्चा नबसेको त होइन? नमस्ते, म पार्वता अर्याल, स्वागत छ नेपाल सञ्जालमा। यो भिडियोमा म यो गुप्त समस्याको यस्तो समाधान र सत्य कुरा बताउनेछु जुन सुनेपछि तपाईको सारा डर र भ्रम हटेर जानेछ। यो भिडियो अन्तिमसम्म हेर्नुहोस्, किनकि समाधान तपाईको सोचभन्दा निकै सजिलो र फरक छ। सबैभन्दा पहिला त्यो डरलाई हटाउँ, के छिटो वीर्य झर्दा गर्भ रहँदैन त? यसको सिधा जवाफ हो, गर्भ रहन सक्छ। गर्भ रहनका लागि वीर्य कति समयमा झर्यो भन्ने कुराले भन्दा पनि वीर्य कहाँ झर्यो र शुक्रकीटको क्वालिटी कस्तो छ भन्ने कुराले फरक पार्छ। यदि वीर्य योनिको मुख वा भित्र खसेको छ भने गर्भ रहने सम्भावना उत्तिकै हुन्छ। तर समस्या कहाँ छ त? यदि वीर्य प्रवेश गर्नुभन्दा बाहिरै झर्छ भने मात्र गर्भ रहन सक्दैन। अर्को कुरा, छिटो स्खलनले गर्दा दम्पतिबीच तनाव, स्ट्रेस बढ्छ र तनावपूर्ण शरीरमा गर्भ रहने सम्भावना कम हुँदै जान्छ। अर्ली ह्याबिट, किशोरावस्थाका केही गलत बानीहरू जसले गर्दा शरीर छिटो उत्तेजित हुने कन्डिसनिङ भएको हुन्छ। हर्मोनल इस्यु, शरीरमा सेरोटोनिन जस्ता रसायनको कमी। हाइपर सेन्सिटिभिटी, कसैको अङ्ग बढी संवेदनशील हुनु। अब डराउन छोड्नुहोस् र यी उपायहरू अपनाउनुहोस्। स्टोप स्टार्ट टेक्निक, सम्बन्धको बेला झर्नै लाग्दा केही बेर रोकिने र फेरि सुरु गर्ने, यसले नियन्त्रण शक्ति बढाउँछ। एस्क्युज मेथड, झर्नै लाग्दा लिङ्गको टुप्पोलाई केही सेकेन्ड हल्का थिच्ने। पेल्भिक फ्लोर एक्सर्साइज, किगेल, पिसाब रोक्दा प्रयोग हुने मांसपेशीको कसरत गर्ने, यसले वीर्य रोक्ने क्षमता अचम्मैसँग बढाउँछ। कन्डमको प्रयोग, यसले संवेदनशीलता कम गर्छ र समय लम्ब्याउन मद्दत गर्छ। यदि यी उपायले काम गरेन भने लाज नमानी डाक्टरको सल्लाह लिनुहोस्। बजारमा पाइने जथाभावी तेल वा औषधि प्रयोग नगर्नुहोस्। डाक्टरले दिने केही डिसेन्सिटाइजिङ क्रिम्स वा परामर्शले यो समस्या 100% निको हुन्छ। याद राख्नुहोस्, यो एउटा सामान्य समस्या हो जसको उपचार सम्भव छ। पुरुष साथीहरू, आफ्नो कमजोरी लुकाएर श्रीमतीसँग टाढा नरहनुहोस्। कुराकानी गर्नुहोस् र मिलेर समाधान खोज्नुहोस्। तपाईको खुसी तपाईहरूकै हातमा छ। तपाईलाई यो भिडियो कस्तो लाग्यो? के तपाई यसबारे अझै विस्तृत रूपमा जानकारी लिन चाहनुहुन्छ? भिडियोलाई लाइक गरी कमेन्टमा आफ्नो विचार लेख्नुहोस्। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर अरू दाजुभाइको डर भगाउन मद्दत गर्नुहोस्। यस्तै साहसी र जानकारीमूलक भिडियोका लागि नेपाल सञ्जाललाई सब्स्क्राइब गर्नुहोस्। तपाईमा कुनै पनि समस्या छ भने लाज मानेर यो समस्या लुकाएर नबस्नुहोस्। समयमै उपचार गरी स्वस्थ जीवन जिउनुहोस्। नयाँ र खोज जानकारीको लागि नेपाल सञ्जाल हेर्दै रहनुहोला। नमस्ते।